Hello, good morning everyone, welcome to my video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मैले चाहिँ भर्खरैबाट भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ खाजासाजा खाएर पनि अब घाँसमा जान लागेको। अहिले घाम लागिरहेको छ, लास्टै गर्मी हुन्छ अहिले चाहिँ। अहिले बिहानै यस्तो गर्मी छ, दिउँसो झन् लास्टै गर्मी हुन्छ। दिउँसो त बाहिर निस्किनै सकिँदैन, कति गर्मी हुन्छ। भित्रै बस्दा त यस्तो गर्मी हुन्छ, गर्मी लास्टै बढिरहेछ। तैपनि हामी चाहिँ घाँस चाहिँ काट्नुपर्ने हुन्छ। हामी चाहिँ घाँसमा लाग्यौँ डोको बोकेर। हामी चाहिँ यो पनि लगेर जाँदैछौँ। कागतीको बोटमा त्यो गाईहरूको मुत हाल्नुपर्ने छ नि त, अनि बाल्टी पनि बोकेर जाँदैछौँ। हामी चाहिँ लाग्यो। गर्मी छ, कति साह्रो गर्मी मात्रै हुन्छ। हाम्रो सुँगुर खोर चाहिँ यहाँ छ। हाम्रो सुँगुर चाहिँ यहाँ सुतिरहेछ। हाम्रो चाहिँ कागतीको बोटहरू यहाँ छ। हामी चाहिँ यहाँ तल घाँस काट्छौँ। हाम्रो चाहिँ बारीभरि हामीले चाहिँ कागती लगाएको छौँ। कागतीको बोटमा नि हामीलाई अस्ति मल लगाएको, बोट बोटमा लाउनुपर्छ। हाम्रो चाहिँ घाँसहरू यस्तो छ, यो चाहिँ ढुसो। हामीले चाहिँ माथिबाट गोठबाटै तानेको छौँ क्या, गाईको मुत यसरी गड्डा खनेर जम्मा गरेको छौँ। अब यो चाहिँ कागतीको यस्तो बोट बोटतिर लाउनुपर्छ, त्यही भएर हामीले बाल्टी नै बोकेर ल्याएको। हामी चाहिँ घाँस काट्ने ठाउँमा पनि आइपुग्यौँ। हामी चाहिँ यहीँतिर घाँस काट्ने हो।
फाइनली लगाइसक्यो है।
हामी चाहिँ लास्टै गर्मी भयो, कसम यस्तो गर्मी, घामले साह्रो भएर यहाँ कागतीको फेदमा शीतल रहेछ नि। हामी चाहिँ यहाँ बसिरहेको छौँ दुईजना। लास्टै गर्मी, पसिना। हामी चाहिँ घाँसबाट आएर पनि खाना सब्जी बनाएर लास्टै गर्मी थियो, अनि नुहाइधुवाइ गऱ्यौँ, अनि अहिले चाहिँ आराम गरेर बसिरहेको। अनि अब चाहिँ फेरि कामतिर लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अब म चाहिँ अब खाजा बनाउन आँटेको। म चाहिँ खाजा चाहिँ चटपटे बनाउँछु। आज चाहिँ हामी चटपटे खाजा खाने। यो चाहिँ हाम्रो भुजा हो, सकेछ। पसलबाट फेरि ल्याउने बेलामा चाहिँ हिजो अस्ति ल्याएको, सकेछ। म चाहिँ अब खाजा बनाउँछु। मैले चाहिँ खाजा पनि बनाइसकेँ। चटपटे केही नलगाई सादा बनाएको क्या, चाउचाउ खोर्सानीहरू मात्रै लाएर बनाएको। हामी चाहिँ अब खान लागेको। हामी चाहिँ चटपटे खाजा खान थालेको। दुईजना मात्रै छौँ हामी चाहिँ।
खाएँ ल चटपटे। बासमा पनि खाउँ न।
हामी चाहिँ माम पनि यसरी चटपटे र माम घोलेर खानुपर्छ क्या। है है लरी यसरी खानु होला।
के हो यो? पहिला हामी त भेडा भन्थ्यौँ क्या यसलाई। सानोमा हाम्रो भेडा बाख्रा यहाँ आएछ हौ आज। जा जा।
हामी चाहिँ अब गाईको खोले काट्नलाई जाँदै गरेको। यो यस्तो यो ढुस हो। यो चाहिँ रेड नेपियर हो, रातो ढुस क्या। हामी चाहिँ यसको खोले काट्न जाँदै गरेको। यस्तो झुडी छैन मकैबारी भित्र, सासै फुल्दैन। ए ल।
त्यतै राखेको तिमीले त के हो त? म त।
हामी चाहिँ अब काट्न थालेको। खैले हाम्रो चाहिँ काटी पनि सकिन, अब चाहिँ गएको घर। मेरो चाहिँ भारी यहाँ छ। छ्या। यो मकैहरूले गर्दा उठ्नै गाह्रो। कति साह्रो झोडी छ मकैबारीभित्र। बल्ल म चाहिँ निस्केर आएँ। अब खोले काट्न लागेको। यो चाहिँ हाम्रो खोले काट्ने मेसिन हो। यसको नाम चाहिँ च्याप कटर हो। हामी चाहिँ अब यहाँ खोले काट्छौँ।
हाम्रो चाहिँ खोले काटेर पनि सक्यो। म चाहिँ अब भिडियोलाई यहीँ एन्ड गर्छु। यो चाहिँ मेरो फर्स्ट भिडियो हो। भिडियो बनाउने तरिका पनि खासै राम्रो थाहा छैन कस्तो भयो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र माया साथ सपोर्ट गरिदिनु होला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.